उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच हुने भनिएको एकीकरण अझै अन्यलमा छ। दुई पक्षबीच एकीकरणको सहमति भए पनि अझै कैयौं मत भिन्नता कायमै रहँदा सहयात्रामा जटिलता देखिएको हो। दुई पक्षबीच मुद्दामा एकरूपता भए पनि पद विभाजनमा कुरा नमिल्दा एकता अन्यलमा परेको छ। सार्वजनिक प्रश्न उठेपछि तीनवटा मन्त्रालय सम्हालेका उज्यालो नेपालका नेता कुलमान घिसिङले बुधबार सरकारबाट राजीनामा दिएका छन्। गत पुस 14 गते बेलुका कुलमानलाई बौद्धको एक होटलबाट टिपेर जेनजी अभियन्ता सुदन गुरुङले रवि लामिछाने र बालेन शाह बसेको कमल पोखरी स्थित घरमा पुर्याएका थिए। त्यसपछि त्यही उनीहरूबीच पार्टी एकतामा सहमति भएको थियो, जुन सहमति अनुसार कुलमान रास्वपाको दोस्रो वरीयतासहित उपसभापति हुने उल्लेख थियो। तर त्यसबेला गरेको एकता अहिले कुलमानको लागि घाँडो भएको छ। तीनवटा मन्त्रालयसहित सरकारमा रहेका उनी 3 महिनामै मन्त्री पदबाट हात धुनु परेको छ। त्यसबेला उज्यालो नेपाललाई रास्वपामा विलय गराउँदा अध्यक्ष अनुकुमार उपाध्यायले हस्ताक्षर गरेका थिए, जसमा कुलमानलाई रास्वपा सभापति रवि लामिछाने पछिको वरीयता र उपसभापति पद दिने सहमति भएको थियो। अन्य पदहरूबारे एकता प्रक्रियापछि आयोजना घोषणा सभामा सार्वजनिक गरिने सहमति भएको थियो। अहिले अन्यलता नै देखिएको छ। एकता टुक्रिन पनि सक्छ। मुद्दामा पनि सुरुमै रास्वपाले आलटाल गर्यो। नेतृत्व व्यवस्थापनमा पनि अहिले आलटाल भएको छ। समानुपातिकमा जित्ने ठाउँमा हाम्रा मान्छे पारिएका छैनन्। उज्यालो नेपालका एक नेता भन्छन्, केन्द्रीय समितिमा पहिला 21 जना समावेश गर्ने भनिएको थियो, अहिले 15 जनाबाट घटाउन थालिएको छ। प्रत्यक्षमा पनि जित्ने स्थानमा रास्वपाकै मान्छे राख्ने अवस्था छ। सल्लाह नगरी प्रत्यक्षतर्फ मनोमानी उम्मेद्वार उठाउने तयारी गरिएको छ। हतारमा गरिएको एकतालाई पनि कार्यान्वयनमा लैजान रास्वपाले आलटाल गरेपछि अहिले उज्यालोको नेताहरू आक्रोशित बनेका छन्। रास्वपाले सम्मानपूर्वक ठाउँ नदिँदा नेताहरू क्रुद्ध हुँदै गएका छन्। उज्यालो नेपालले रास्वपासँग पूरक सहमति गरेर सङ्घीयता, धर्मनिरपेक्ष राज्य, गणतन्त्र, बहुसंस्कृतिवाद, राष्ट्रिय एकता, सङ्घीय लोकतान्त्रिक समावेशिता र समानुपातिकलाई स्पष्ट किटान गर्नुपर्ने माग राखेको थियो। यस मागबारे केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी सकारात्मक देखिएर विधान र घोषणापत्रमा समेट्ने र पूरक सहमतिमा उल्लेख गर्ने बताएको थियो। तर रास्वपा अहिले त्यो सहमतिबाट पनि पछि हट्न खोजेको सङ्केत कुलमानले पाएका छन्। मुद्दा मिलिसकेको थियो तर कहाँबाट भाँडियो त्यसबारे खोजीनीति गरिरहेका छौँ। उज्यालो नेपालका केन्द्रीय सदस्य भन्छन्, कुलमानजीले बिहिबार बिहान गरेको रिपोर्टिङ अनुसार पूरक सहमति तथा पार्टी विधान र घोषणापत्रमा यी कुरा राख्न आलटाल गरिरहनु भएको छ। एकता घोषणा नहुँदै टार्ने काम भएपछि दुईवटा विकल्प सोच्न थालेका छौँ। पहिलो, हामी आफै अगाडि बढ्ने, दोस्रो, पूरक सहमति गरेर सम्मानजनक अवस्था आए मात्रै रास्वपामा जाने। कुलमान रवि 1 to 1 बस्दै सहमति कार्यान्वयनमा आलटाल गरिएपछि बिहिबार रास्वपा सभापति रवि लामिछाने र उज्यालो नेपालका नेता कुलमान घिसिङबीच वार्ता हुन लागेको छ। बिहिबार बिहान केन्द्रीय समिति बैठक राखिएको कुलमानले अपराह्न 4 बजेपछि लामिछानेलाई भेटेर निर्णायक छलफल गर्ने तयारी गरेका छन्। उनले त्यसपछि कसरी अगाडि बढ्ने विषयमा निर्णय लिनेछन्। लामिछाने चितवन गएका छन्। अपराह्न 4 बजेपछि उनी काठमाडौँ फर्किने तयारी गरेको छ। त्यसपछि घिसिङसँग बस्ने जानकारी आफूहरूलाई आएको रास्वपा सचिवालयका एक सदस्यले बताए। आज हामी निर्णायक बैठक बसेपछि सम्मानजनक अवस्था भए पूरक सहमति गरेर जाने निर्णय गरेका छौँ। रास्वपाका एक नेता भन्छन्, कुलमान दाईसहित अहिले हामीले हाम्रो केन्द्रीय कमिटी बैठक सकेका छौँ। बौद्धको केन्द्रीय कमिटी बैठकले लचिलो भएर नगई सहमति कार्यान्वयनमा आलटाल गरिए एक्लै अगाडि बढ्न सक्ने निर्णय गरेका छौँ। कच्चा सहमति गरेको स्वीकारोक्ति। बौद्धमा बसेको उज्यालो नेपालको केन्द्रीय कमिटी बैठकमा कुलमानले पनि हतारमा कच्चा सहमति गरेको बिहिबार स्वीकारेका छन्। उनले सहमति अनुसार रास्वपा अगाडि बढ्ने विश्वासमा परेर हतारमा सहमति गरेको बताए। जसले हामीलाई प्रत्यक्षमा सघाउँछन् र हाम्रो मुद्दा मिल्छ, उनीहरूसँग सहकार्य गरेर अगाडि जाउँ। कच्चा सहमतिमा लचिलो भएर रास्वपामा जानुको औचित्य नहुने सल्लाह भएको छ। उनेपा केन्द्रीय समिति बैठकबारे ती नेताले भने। मधेसवादी दल र प्रगतिशील लोकतान्त्रिक पार्टी पनि छलफलमा रहेको कुरा सार्वजनिक भइसकेको छ। जनार्दन शर्मा र सुदन किराँतीहरूसँग पनि कुरा भइरहेको छ। मधेस केन्द्रित दलहरूले पनि उज्यालोसँग सहकार्यको लागि प्रस्ताव भइरहेको बैठकमा ब्रिफिङ भएको छ। रास्वपा के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका दोस्रो तहका नेताहरू कुलमानलाई विधान संशोधन गरेर अब थप एक महामन्त्री र एक उपसभापति दिने विषयमा सहमतिको लागि तयार छैनन्। सभापति लामिछानेले यसबारे उपसभापति द्वय स्वर्णिम वाग्ले र डिपी अर्यालसँग छलफलमा छन्। उनीहरू यसमा सहमत नभएको रिपोर्टिङ उनेपामा पुगेको छ। यस्तै महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि कुलमानलाई थप एक उपसभापति र महामन्त्री दिएर पार्टीमा स्थान दिन नसकिने अडान लिएको स्रोतको दाबी छ। यता उज्यालो नेपाल पनि दुवै विकल्पमा छलफलमा छ। रास्वपामा रहेको खण्डनमा के गर्ने, नरहेमा के गर्ने, रास्वपामा रहेको खण्डमा के गर्ने, नरहेमा के गर्ने भन्ने दुवै विकल्प हामीले सोचिसकेका छौँ। कुलमान निकट ती नेता भन्छन्, सबै केन्द्रीय सदस्यको विचार चाहिँ दुवै विकल्प राखेर छलफल गर्नुपर्ने थियो। कुलमान दाईले पनि यही कुरा गर्नुभएको छ।
यता रास्वपा उपसभापति अर्याल कुलमानसँगको एकताबारे छलफल भइरहेको बताउँछन्। उनीहरूसँग एकता हुन्छ होइन, एकता भइसकेको छ, कसरी अगाडि बढ्ने विषयमा छलफल गरिरहेका छौँ। केही दिनभित्र सबै कुरा सहमतिमा टुङ्गिन्छन्, सहमति पत्र तयार भइरहेका छन्, हामी काम गरिरहेका छौँ उनले भने। तर कुलमान पक्षीय नेताहरूले पूरक सहमतिका लागि पत्र तयार नभएको र पद पनि दिन रास्वपाले नमाने जस्तो गरेको परिस्थितिलाई लिएर उज्यालोको बैठकमा समीक्षा गरेका छन्। सहमति कार्यान्वयन हुन नदिन रास्वपाका दोस्रो तहका नेताहरू तगारो बनेको रिपोर्टिङ कुलमान दाईले केन्द्रीय सचिवालय बैठकमा गर्नुभएको छ। बिहिबार रवि र कुलमानजीको वार्ता हुँदैछ। उज्यालोका नेता भन्छन् रास्वपा दोस्रो तहका नेताहरूलाई अरू आउँदा आफ्नो स्थान गुम्ने डर देखियो। मुद्दामा कुरा मिलिसकेको थियो, तर रास्वपाको दोस्रो तहका नेताले फेरि बिथोल्ने प्रयत्न गरिरहेको रिपोर्टिङ हामीलाई प्राप्त भएको छ। पूरक सहमति नभएकाले सोच्नुपर्ने अवस्था आएको छ। उज्यालो नेपालसँगको एकतालाई लिएर रास्वपा नेताहरूले प्रश्न गरिरहेको रिपोर्टिङ बैठकमा भएको थियो। रास्वपा नेताहरू केन्द्रीय सदस्य दिँदा र प्रत्यक्षमा उठाउँदा पनि सल्लाह मार्फत टुङ्ग्याएर जाने तयारी गरिरहेको बताउँछन्। सरकारको मन्त्री भएपछि कुलमानजीसँग थप कुरा हुन पाएको थिएन। मन्त्रीबाट बिदा हुनुभएपछि उहाँहरूसँग बसेर केही निर्णय गरेर जानुहोला। रास्वपा ती नेता भन्छन् पूरक सहमति हुन्छ, उहाँहरूलाई सम्मानजनक स्थान पार्टीमा दिन तयार छौँ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।